कफी खाँदै म चाहिँ हिँडिरहेको छु यहाँनिर। अनि वरिपरिको माहौल चाहिँ यस्तो रहेको छ। अनि म चाहिँ भिडियो बनाउँदैछु साथीहरू।
आइरहेछ। अब यतापट्टि जाऊ तिमी।
अनि यहाँ वरिपरि चाहिँ अन्डा हेर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my channel. हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। सो आजको भिडियो चाहिँ मैले सुरु गर्न गइरहेको छु। अनि आज चाहिँ छुट्टी हो, बाहिर निस्किएको थिएँ। दिदीहरू अघि निस्किसक्नुभयो। यहाँ झोलामा चाउमिन बनाएर ल्याएको थिएँ, पानीले भेटेर पक्क फुटिदिएर गाडीमै। अनि चाहिँ छाता ओढिरहेको छु किनभने पानी परिरहेको छ। भर्खरै गाडीदेखि झरेर म चाहिँ दिदीहरू भएकोमा जाँदैछु। आज पानी परेर बेहाल भएको छ, यत्रो दिन पानी नपरेको, आजकै दिन चाहिँ पानी पर्नुपर्ने। सो म चाहिँ दिदीहरू भएकोमा जाँदैछु। दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ अरे उतानिर। अनि उताको चाहिँ भजन गाउँदै हुनुहुँदो रहेछ। येशू क्रिस्ट मनाउनेहरूले चाहिँ यसरी यहाँनिर एक ठाउँमा जम्मा भएर नेपालीहरूले चाहिँ के भन्छ यसलाई, भजनै त होला नि उहाँहरूको, त्यो हाम्रो पूजा गरे जस्तै गर्नुहुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है। अप्ठ्यारो भएर चाहिँ यहाँ हातमा एकपट्टि खाना, एकपट्टि झोला, एकपट्टि छाता गरेर यसरी गरेर हिँडिरहेको छु। साथीहरू, आजको भ्लग चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु पुरा है भन्दै अब चाहिँ म उता दिदीहरू भएकोमा गएर भिडियो बनाउँछु है। पानी परेर बेहाल भएको छ, कस्तो राम्रो फुल फुलिया रहेछ। अहिले त एक महिना भयो बाहिर ननिस्केको पनि। साथीहरू, म उतै गएर भिडियो बनाउने छु है। हालत मेरो यहाँ यस्तो छ।
Happy new year. बनाइ पो राखेको रहेछ, भन्दैन पनि।
भयो दिदी, भयो। ए आउनु न, तपाईँ कस्तो हुनुहुन्छ हौ, भिडियोभरि बनाउनु न।
ल है त मेरो साथीभाइहरू, हाम्रो साथीभाइहरू, हामी चाहिँ खाना खाएर फ्रेस भएर पानी पनि रोकियो, एकदम फ्रेस हुन हामी चाहिँ पेप्सीको साथमा सकेका छैन, साथीले त सकाइसक्नुभयो।
अनि के भन्छ?
अनि अब हामी चाहिँ त्यतातिर जान्छौँ। अनि आजको दिन चाहिँ जाडो जाडो, हिँड्दाखेरि त तातै हुँदो रहेछ है,
यता जाने, यता उता त होइन, यता हो।
हो पनि
बस्दाखेरि मात्रै क्या चिसो ठिरिने क्या।
अलिकति घाम पनि लाग्यो। त्यहाँबाट
अनि एकदम राम्रो वेदर भएको छ, पानी परेर सफा, पानी पनि बन्द भयो
यता आउनु
यसो छैन त बाबुलाई चाहिँ फ्री छोडिदिनु त्यसलाई।
पर्न। अब हामी चाहिँ उता जान्छौँ, म पछाडिको ब्याकग्राउन्ड देखाउँछु है त। यहाँ चाहिँ एकदमै राम्रो यो कोइरालाको फुल, सेतो रातो चाहिँ छैन, पिङ्क फुलेर कस्तो राम्रो देखेको साथीहरू।
बल्ल भेट भएर बोल्ने हो। ठिकाना बोलेको भाषा बुझिहाल्छ। यहाँको भाषा बुझ्नु त इङ्ग्लिसै
यस्तो छ, कस्तो आनन्द सफा मौसम भएर एकदम मलाई चाहिँ एकदम कम्फर्टेबल भइरहेछ आजको मौसममा चाहिँ।
नेपाली भयो मात्रै हो।
म आफ्नो परिवारसँग
ए के भएको रहेनछ पो त तिमीलाई त है, म त एकदम मनपर्छ बिरालो त। कुरी साथीहरू, हामी चाहिँ पुलमा आइसकेका छौँ। अब यहाँ दिदी टिकटक बनाउनुहुन्छ अनि फोटो खिच्ने,
औ यसरी बनाम भनेको नि। ए के भो माया चाहिँ तिमीहरू भन न यहाँ मलाई।
म चाहिँ भिडियो बनाइदिन्छु ल, टिकटक खिचिदिन्छु, ए टिकटक बनाइदिन्छु, मलाई त आउँदैन।
ल ल ल ल ल ल म भन्छु ल, के भयो माया, के भयो यस्तो गर्छु।
के भो माया भन न यहाँ।
के भयो माया? नामै माया, दिदीको नाम माया, गीत पनि माया,
ल भन्नु।
छक्क परे। अनि साथीहरू, यहाँको भ्यू चाहिँ कस्तो आनन्दको, मलाई चाहिँ यस्तो मौसम चाहिँ एकदमै मनपर्छ, एकदमै एकदमै एकदमै, त्यही भएर म एकदम खुसी छु। हुनुहुन्छ पेट त खाना कि त खानु छोड्नु पर्यो कि त अब
खानै नखाने बढ्छ भने मेरो के भर हो?
मेरो नि पेट फ्याट हो क्या यो फ्याट,
बच्चा भएछ भने
म त खाँदिनँ नि त्यति खाना,
यतिको बोसो त हुनु पर्यो नि त, मासु मात्रै भयो त के का।
एक छाक मात्रै खान्छु म त।
पछि रोग लाग्छ।
ल है ल ल, फोटो खिच्ने खिच्नु है, मेरो त मोबाइल गतिलो छैन, म त अब भिडियो बनाउँदै हिँडेँ। सन पोज दिदी, क्लिक क्लिक। साथीहरू, हामी चाहिँ फोटो खिचेर भिडियो बनाएर आइसक्यौँ।
यो त मस्त घाम लागेर जुस मस्त होइन हो
दिदीको फुल भिडियो टिकटक बनाएर हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ, लोकेसन चेन्ज गर्दैछौँ साथीहरू है। आजको हाम्रो दिनभरिको भिडियो चाहिँ यस्तै रहनेछ। यो हाम्रो समय चाहिँ न्यु इयरको समय हामीले छुट्याएर निस्केको हो होइन त?
हाम्रो यो महिनामा एकचोटि यस्तै हो आउनु।
अनि उहाँ तपाईँ त खासै धेरै भिडियो बनाउनु भएन है, खासै त के बनाउनु भएन
हामी यस्तो त हो नि ब्रो।
हामी त यस्तै हो।
उहाँ ब्रो त। अनि खतरा हुनुहुन्छ टिकटक क्विन हाम्रो दिदी, टिकटक क्विन दिदी हाम्रो दिदी, टिकटकको उहाँ चाहिँ एकदम फ्यान फलोइङ, टिकटकको के भन्छ एकदमै क्रेजी।
या एकदम लाइक कमेन्ट भिडियो सेयर गर्नु होला।
उहाँ चाहिँ टिकटक बनाउन चाहिँ उहाँ चाहिँ एकदम क्रेजी हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। धन्न दिदीको Selfie स्टिकले मलाई एकदम हेल्प भयो भिडियो बनाउनु चाहिँ।
I like video.
अब म तपाईँहरूलाई पछाडिको मान्छेको भिड चाहिँ कस्तो छ भनेर देखाउने छु है, हेर्न सक्नुहुन्छ।
आज निस्किने दिनै हो नि त, तर यो अघि त पानी परेको थियो नि त।
ओ my God,
पानी परेर म त निस्किने हो कि अनि तपाईँहरू भन्ने सोचिरहेको थिएँ।
आउने नि, खाना बनाएर त रेडी गरिसकेको छ नि। आज जाने नै हो र भने जाने नि, खाना बनाएको छ, साथीहरू आउँछ नजाने त।
हेलो, यहाँ पो बस्नु त मजा रहेछ अहिले त है। लु है लु, सबै पार्कबाट निस्केर त उयो के भन्छ निस्केर चाहिँ खोलाको डिलडिलमा बस्न तातो घाममा कस्तो मजाले रमाइलो गर्नु पऱ्यो। आमा मान्छे त आज कति धेरै पो रहेछ त है।
हो भने आज त नेपाली नेपालीहरू।
यहाँ यो एक्सर्साइज चलाउने पुलमा यो अन्डा राखेको छैन हो यहाँ।
हेर्न सक्नुहुन्छ हाम्रो नेपालीहरूले भर्नुभएको छ।
तपाईँहरूलाई म स्पेसल अन्डा, सबैभन्दा ठुल्ठुलो अन्डा चाहिँ देखाउन जाँदैछु।
ल हामी ह्याप्पी न्यु इयर भन्छ, भिडियो गर्नु त।
साथीहरू म चाहिँ यहाँ बसिरहेको छु अन्डामा, कस्तो तातो घाम लागेको। अनि यहाँ वरिपरि चाहिँ अन्डा हेर्न सक्नुहुन्छ। कस्तो सबैलाई डिस्टर्ब गर्यो होला है फोटो खिच्ने मान्छेहरूलाई।
उहाँ कहिले बेला बोल्दै
ए भयो,
कविता तिमी यता उठ, डिस्टर्ब गर्यो।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू फुल फुलेको। सरी ला, सरी सरी, जुत्ता टेकेर फुल फुलेको देखाउनु
के नि भएको छैन।
आँखा पनि मुनि मुनि हेर गर है।
भएको दिदीलाई टेकेर। अलि यहाँ बिचमा छ। हामी चाहिँ कफी लिएर आइसक्यौँ साथीहरू। कफीवाली कोही पनि छैन यहाँ, चियावाली सबै कफीवाली। आउनु दिदी, तपाईँ अर्कोजना। तपाईँको नामै सोधेको छैन मैले आज त। के भयो?
मेरो मनिषा हो।
मनिषा, माया, कविता
मनिषा महर्जन
महर्जन हो तपाईँ?
हजुर,
हो,
मेरो नन्द
नन्दै भने नि हुन्छ ल।
नन्दै पर्ने रहेछ ल।
महर्जन हो नि त बुढा मेरो।
अनि
अनि
ओहो, नन्द भाउजू ल,
अब साइना केलाउनै जाँदा चिनजान केही हो कि गर्नै पर्यो।
लास्टमा आफ्नै। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अनि म चाहिँ मेरो कफी सकेको छैन,
It's called the alley.
अनि कफी खाँदै म चाहिँ हिँडिरहेको छु यहाँनिर। अनि वरिपरिका माहौल चाहिँ यस्तो रहेको छ। अनि म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि यहाँ चाहिँ यहाँनिर टक्क यस्तोहरूको डेकोरेसन गरेको छ, खरायो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहीँ गली छ त यार
If we go up here now.
Video बनाउँदै हुन्छ, फोटो खिच्दै हुन्छ। फ्लावर रहेको छ। अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु। कसको मेरो दिदीहरू फोटो खिच्नको लागि तयार हुँदै हुनुहुन्छ। अनि उता दिदी मनिषा दिदी चाहिँ क्यामराम्यान हुनुहुन्छ, उहाँ फोटो खिच्ने दिदी पोज दिँदै हुनुहुन्छ। उता दिदीको खिचिदिनु न पहिला।
खिचिसकेको उसको।
ए हो, चाहिँ साथीहरू दिदीलाई पुऱ्याउन आएको छौँ।
अहिले त्यो भेटघाटबाट अहिले माथि आइसकेँ म।
उहाँ चाहिँ अब बस स्ट्यान्डबाट जानुहुन्छ।
हजुर, दिदीहरू हुनुहुन्छ यहाँ, दिदीहरू पुऱ्याउनु आउनु भएको।
अनि दिदी र म चाहिँ सँगै जाने हो।
तपाईँ आउने होइन?
जान लाग्नुभएको छ, साथीसँग कुरा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँसम्म पुऱ्याउन आएको छौँ। अब उहाँ जानुहुन्छ।
टाइम त छ नि, फेरि भेट हुन्छ कि हुँदैन
हाम्रो साथी तिनजनामा एकजना छुट्टिनुहुन्छ, त्यसपछि हामी बाँकी रहन्छौँ दुईजना मात्रै साथीहरू।
हो। ल आउनु ल तपाईँ,
अनि अब अर्को महिना एकैचोटि भेट्छौँ है, समय मिलेछ भने।
गाडी छिटो पर्ला हो नि यहाँ, त्यहाँ छिटो जाने।
बाई बाई दिदी, मेरो भिडियोमा बाई बाई गर्नु।
Bye, see you soon.
अब ऊ जान्छ, अर्को महिना भेट्नुहुन्छ कि भेट्दैन थाहा हुँदैन।
ओके दिदी, बाई बाई।
भेट भयो भने हामीलाई।
साथीहरू हाम्रो अल्प बाँकी रहेको खाना चाहिँ फेरि अब हामी खान लागेको, दिदी र म मात्रै भयौँ है। दिदी अर्को साथी गइहाल्नु भयो। अब हामी चाहिँ खान लागेको छौँ। यहाँनिर हाम्रो खानेकुराहरू तयार भएको छ। अब यहाँ बस्नुपर्ने हुन्छ हामी। म चाहिँ यहीँ बसेर
यता चाहिँ बस न, मतिर बस न।
ए गाह्रो छ। र हामी चाहिँ यहाँनिर के भन्छ यो जू पार्क, जू पार्कमा आइसकेर पनि हाम्रो पुरै भिडियो सुट हुँदैछ। दिदी र मेरो हाँस्दा हाँस्दा कलेजो नै निस्किन्ला जस्तो भयो। अनि अघि त्यो धेरै खाएर पुरै बाहिरै निस्किन्ला जस्तो भयो। दिदी र मेरो यहाँ सुट चलिरहेको छ, भिडियो सुट। अनि अब यहाँ चाहिँ हामी बसेको छौँ। यहाँ गार्डन हेर्न सक्नुहुन्छ, एकदम हरियाली कस्तो राम्रो छ है। तर बादल आकाशमाथि चाहिँ एकदम अँध्यारो छ, धुम्म। र पनि हामी भिडियो बनाउँदैछौँ। ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ क्या, ब्याकग्राउन्ड भ्यू चाहिँ। अब अझै हामी भिडियो बनाउँछौँ, टाइम छ हामीसँग अलिकति। साथीहरू आजको मेरो भ्लग चाहिँ यति नै म इन्ड गर्न चाहन्छु, किनभने हाम्रो भिडियो घुमेको खाएको सबै भिडियोहरू बनाउने कोसिस गरेको छु। सो राम्रो क्यामेरा छैन र पनि मैले सक्दो चाहिँ भिडियो बनाएको छु। I hope साथीहरू हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। हामी चाहिँ पार्कमा आइसकेको छौँ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ भन्ने खुसियालीमा चाहिँ म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ह्याप्पी न्यु इयर एभ्रिवान मेरो सम्पूर्ण भ्युवर्सहरूलाई। दिदीले चाहिँ क्यामेरा सम्हालिराख्नु भएको छ अनि म चाहिँ मात्रै बोलिरहेको छु है बाँकी भएर। So bye bye everyone, happy new year. राम्री भएर झोला बोकेर बस्नुभएको छ।
सबैजनालाई नयाँ साल 2042 सालको मङ्गलमय शुभकामना।
ल शुभकामना भन्दै बाई बाई उहाँको।
Happy new year.